सम्पूर्ण साथीहरुमा नमस्कार, म हुँ लोकेन्द्र। म तपाईहरुलाई आज 사회통합프로그램 4단계मा रहेका सम्पूर्ण ग्रामरहरू लिएर चाहिँ उपस्थित भएको छु र तपाईलाई यो ग्रामर सिक्नुभयो भने 사전평가मा राम्रो स्कोर ल्याउनको लागि मद्दत गर्छ भन्ने विश्वास पनि लिएको छु र ढिला नगरिकन सुरु गर्छु। र यो 4단계मा चाहिँ जम्मा जम्मी 32वटा ग्रामर रहेका छन् र हामीले 사전평가को एक्जाम दिँदै गर्दाखेरि यो ग्रामरहरू धेरैभन्दा धेरै चाहिँ त्यहाँ प्रयोग भएको पाइएको छ र ग्रामर मात्रै हामीले राम्रोसँग बुझ्यौँ भने पनि राम्रो स्कोर ल्याउनमा सहज हुनेछ भन्ने आशा गर्दछु। र एक नम्बरमा रहेको छ थोङ्सा, भर्बमा चाहिँ नुराको हैन, र यसको अर्थ हुन्छ को कारणले अथवा ने भनेर। यो चाहिँ प्राय प्राय नेगेटिभमा युज हुने गर्दछ। र नुरागोको प्रयोग कहिले हुन्छ त भन्दाखेरि एउटै व्यक्तिले एकै समयमा दुई काम गर्न खोज्दा पहिलो काममा ध्यान गएर दोस्रो काम नकारात्मक रूपमा प्रभावित हुँदा प्रयोग गरिन्छ। प्राय नकारात्मक नतिजा आउँछ भन्ने चाहिँ यसको प्रयोग रहेको छ। जस्तै अगाडिको काम गरिरहेकोले गरेको कारणले पछाडिको काम हुन सकेन अथवा काम हुन गाह्रो भयो हैन। केही काम गरेको थिएँ अगाडि, त्यो कारणले गर्दा त्यसको न्युले गर्दाखेरि चाहिँ मलाई गाह्रो भयो, अप्ठ्यारो भयो अथवा अर्को काम गर्न सकिनँ भन्ने किसिमको अर्थमा चाहिँ यसलाई प्रयोग गर्ने गरिन्छ। र फाच्छिम इस्सुम फाच्छिम अप्सुम नुरागो हैन, फाच्छिम भए पनि नभए पनि नुरागो आधार नै प्रयोग गर्ने गरिन्छ। र उदाहरणबाट यसलाई चाहिँ अझ प्रष्ट गर्न सकिन्छ। उदाहरणबाट चाहिँ अलिक हामीले सहजै बुझ्न सक्छौँ। र गाले भन्छ अझै इसा हानुरागो हिमदुरच्यो, हिजो बसाइँ सर्ने भनेर गाह्रो भयो हो भनेर सोध्दैछ। नाले भन्छ ने 그런데 다행히 친구들이 많이 도와줬어요। हजुर हो, तर भाग्यवश के गरे साथीहरूले चाहिँ धेरै सहयोग गरे भनेर भन्यो है त। यसमा के भएको छ त भन्दा हिजो यसले बसाइँ सर्ने भनेर हैन सरेको कारणले चाहिँ के भयो, गाह्रो भयो हैन भनेर सोध्दैछ। बसाइँ सरेको कारणले उसलाई कठिन भएको कुरामा चाहिँ त्यो कारण चाहिँ अलिकति नेगेटिभ सेन्समा यसरी चाहिँ आएको देख्न सकिन्छ है त। त्यस्तै अर्कोमा छ मरिरुल खाम्नुराको छन्वारुल मोत फादात्ता, कपाल धुने भनेर फोन उठाउन सकिनँ हैन। यसले कपाल धुँदै थियो, फोन आयो, तर ऊ कपाल धोएको कन्डिसनमा चाहिँ फोन उठाउन सकेन। रिजल्ट के भयो, पाउनु पर्ने, उठाउनु पर्ने, रिसिभ गर्नुपर्ने फोन चाहिँ उसले रिसिभ गर्न सकेन। कारण के हो, उसले चाहिँ कपाल धुँदै थियो, कपाल धोएको कारणले नतिजा नेगेटिभ आयो हैन। यसरी हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै अर्को छ फेङ्वने थान्या ओनुरागो छिनान्जु सुअबे ओल्सु अफससुम्निदा हैन। अब अस्पताल गएर आउने भएर चाहिँ हैन, त्यो कारणले चाहिँ के भयो त गत हप्ताको क्लासमा चाहिँ म आउन सकिनँ भनेर भन्दैछ। त्यस्तै अर्को छ छङ आरा भन्ने मान्छेले चाहिँ भन्दैछ हाङ्गोगे ओजामाजा फारो हाङ्गोको खङ्गुरुल सिजाकागी अर्यउन इयुगा इससयो भनेर सोध्दैछ। यसले राहुमानजीलाई सोध्दैछ, तपाईँ चाहिँ कोरिया आउने बित्तिकै तुरुन्तै कोरिया भाषालाई पढ्न सुरु गर्ने गाह्रो केही कारण थियो त भनेर सोद्धाखेरि राहुमानले भन्छ खुत्तेनुन सेरो उन 환경에 적응하느라고 공부를 시작할 수 없었어요 हैन। त्यति बेला के भयो त भन्दा नयाँ वातावरणमा चाहिँ घुलमिल हुने भनेर हैन, घुलमिल हुने भनेर चाहिँ पढाइ सुरु गर्नलाई चाहिँ गाह्रो भयो, गर्न सकिनँ भनेर भन्दैछ। र नतिजा के आयो, अलिकति नेगेटिभ आयो हैन। अब यसमा हामीले आश अस र नुरागोमा के फरक छ त भन्ने बारेमा थोरै हेरौँ है। र आश अस भनेको चाहिँ सामान्य कारण हैन, 저는 밥을 먹어서 배 불러요 हैन, मैले चाहिँ भात खाएको कारणले पेट भरियो, अब यो सामान्य कारण भयो भने नुरागो भनेको चाहिँ केही काम गर्दा गर्दै मैले त्यो काम गरेको कारणले अर्को काम बिग्रियो अथवा हुन सकेन, गाह्रो भयो भन्ने अर्थमा थोरै नेगेटिभ सेन्समा प्रयोग गर्ने भयो। यति नै फरक छ है त। र अब दुई नम्बरमा जाउँ। दुई नम्बरमा छ थोङ्सा र हेङ्गुङसा दुइटैमा लाग्ने भयो है। यो चाहिँ भर्बमा पनि एडजेक्टिभमा पनि लाग्छ। उल्सुरोक हैन, त्यो भनेको चाहिँ के हो त भन्दा जति हुन्छ उति हुँदै जान्छ हैन। जस्तो कुनै कुरा राम्रो भयो भने अगाडि राम्रो छ भने पछाडि पनि राम्रो हुँदै जाने हैन, अगाडि राम्रो छ धेरै छ भने पछाडि पनि धेरै हुने, अगाडि थोरै छ भने त्यो अनुसार पछाडि पनि थोरै हुने, यसरी जस्तो हुँदैछ अगाडिपट्टि पछाडि पनि त्यस्तै हुन्छ भन्ने अर्थमा यसलाई प्रयोग गरिन्छ। उदाहरण हेरौँ, यो कहिले प्रयोग हुन्छ त भन्दाखेरि अगाडिको अवस्था स्तर बढ्दै वा घट्दै जाँदा पछाडिको नतिजा पनि त्यसै अनुसार बढ्छ वा घट्छ भन्ने अर्थमा प्रयोग गरिन्छ हैन, यसरी प्रयोग गरिन्छ। र यसमा फाच्छिम छ भने उलसुरोक, फाच्छिम छैन भने रिउलसुरोक चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र एक्जाम्पलबाट यसलाई बुझ्ने कोसिस गरौँ है त।
एक्जाम्पलमा छ गाले भन्छ इग थ कुरिल्कायो, यसलाई अझै उमालौँ त भनेर सोध्दैछ। नाले भन्छ ने छोगुम थ कुरिसे होइन, अझ धेरै चाहिँ केही समय चाहिँ उमाल्नुहोस्। मियगुगुन ओरे कुरिल सुरोक थ मासिसयो होइन। यो मियकुक भन्ने चाहिँ के त भन्दा जति धेरै हामीले उमाल्छौँ त्यसको स्वाद पनि के हुने भयो, त्यति नै धेरै राम्रो हुने भयो, मिठो हुने भयो होइन। जति धेरै गरिन्छ पछाडि पनि के हुन्छ, त्यति नै धेरै त्यसको परिणाम पनि राम्रो हुन्छ। यदि कम छ अगाडिपट्टि भने पछाडिपट्टि त्यसको परिणाम पनि कम हुन्छ। यसरी चाहिँ हामीले यसलाई उल्सुरोकलाई प्रयोग गर्न सकिने भयो। जस्तै अर्को उदाहरणमा हेरौँ, मोमी आन्छुवा छौल सुरोक थ छाल छेङ्गे मगया हान्दा होइन। शरीर चाहिँ कमजोर भए अनुसारले चाहिँ के गर्नु पर्यो, अझ धेरै चाहिँ खानु पर्यो होइन। धेरै कुरा राम्रो चिजहरू, शरीरलाई राम्रो बनाउन आवश्यक पर्ने चिजहरूलाई चाहिँ धेरै खानुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ भन्ने छ। त्यस्तै अर्को नाइगा अरिल सुरोक वेगुगरुल पाल्ली फेउन्दा होइन। उमेर चाहिँ जति के छ त भन्दा जति सानो हुन्छ होइन, त्यति नै उसले चाहिँ विदेशी भाषालाई चाहिँ छिटो सिक्छ भनेर यसरी भनिन्छ। अब जस्तो अगाडिपट्टि नाइ होइन, उमेर चाहिँ सानो हुनु भनेको त प्लस पोइन्ट हो नि त होइन। उमेर सानो हुनु भनेको प्लस पोइन्ट हो। त्यसो भए पछाडिपट्टि पनि रिजल्ट प्लस पोइन्टमा आयो होइन। यसरी चाहिँ व्यक्त गर्न सकिन्छ। जस्तो अब यहाँ मोमी आन्छोउल सुरोक थ छाल छेङ्गे मगया हान्दा भनेको छ नि होइन। अगाडिपट्टि के छ, उसको शरीर चाहिँ कमजोर छ। कमजोर भयो भने हामीले चाहिँ हाम्रो फुदाम चाहिँ के हुने भयो, बढ्ने भयो होइन। जस्तै अगाडिपट्टि नेगेटिभ भयो नि त, के नेगेटिभ भयो भन्दा शरीर चाहिँ कमजोर भयो। पछाडिपट्टि हेर्दाखेरि त पोजिटिभ जस्तो देखिन्छ, तर हामीले खानेकुरालाई चाहिँ अझै मजाले मिलाएर खानु पर्दाखेरि त केही न केही फुदाम त यहाँ पनि जोडियो है। त्यो भएको कारणले यतापट्टि नराम्रो हुँदाखेरि पछाडिपट्टि पनि नराम्रो भयो, हामीले गर्नुपर्ने कुरा थपियो, प्लस भयो है। यसरी तपाईँले बुझ्न सक्नुहुन्छ है त। त्यस्तै अर्कोमा छ आनाइसुले भन्छ है, थाङ्गेगा ओल्ला खालसुरोक हाङ्गुगा खोङ्बुका थ अर्यावायो होइन। जति जति हामीले चाहिँ यो सामदाङ्गे सादाङ्गे हुँदै ओदाङ्गेमा जान्छौँ त्यति धेरै हामीलाई के हुन्छ त, कोरियन भाषा पढ्नलाई गाह्रो हुँदै जान्छ, गाह्रो गाह्रो शब्दहरू आउँदै जान्छन् भन्न खोजियो। त्यस्तै छङ्गाराले भन्छ खुरेदो हाङ्गुको सिल्यगी छोहा जिल सुरोक होइन, सेङवारी थप फ्यनहे जिल कयो। तैपनि कोरियन भाषाको क्षमता चाहिँ राम्रो भएअनुसार जीवनयापन पनि सहज हुन्छ होइन। यतापट्टि राम्रो भयो, प्लस भयो, यतापट्टि जीवनयापन पनि सजिलो भयो, यो पनि प्लस भयो होइन। यसरी चाहिँ प्रयोग गरिएको छ। र अब यो उलसुरोक होइन, उलसुरोकमा चाहिँ प्लस म्यान उम्यान भन्ने कुरा चाहिँ बढी थपिन्छ। धेरै प्रयोग हुने रूप चाहिँ उम्यान अथवा म्यान हो होइन। जस्तै यन्सु भाम्यान हाल सिरक सिल्यागी नुरयो, अभ्यास गर्यो भने गरे जति क्षमता बढ्दै जान्छ। हामीले यसलाई अलिकति हामीले मिस्टेक गर्ने कमन मिस्टेक के हुन्छ त भन्दा फिसाल सुरक छोआयो भनेर भनियो। अब यो सन्दर्भ बिना त्यत्तिकै प्रयोग गर्दाखेरि चाहिँ हुँदैन, केही कन्टेक्स्ट चाहिन्छ होइन। जस्तै खाग्यगी फिसाल सुरक फुमजिली छुवायो, यसरी भन्न सकिन्छ है त। अब यहाँ हेर्नुभयो भने खाग्यगी फिसाल सिरक फुमजिली छुवायो होइन, मूल्य जति महँगो हुन्छ गुणस्तर पनि त्यति नै राम्रो हुन्छ भनेर यसरी सन्दर्भ चाहिँ राख्नुपर्ने हुन्छ, त्यत्तिकै बनाउन चाहिँ मिलेन है त। त्यस्तै अब अर्को छ है, 3 नम्बरमा छ थोङ्सा र ह्यङसा दुइटैमा प्रयोग हुन्छ, उल पुनमा नानी र होइन, मात्र नभएर यसमा चाहिँ प्लस हुने थप हुने भन्ने कुरा हो। रियुल र उल पुनमा नानी र प्रयोग कसरी हुन्छ त भन्दा एउटा तथ्य वा अवस्था मात्र होइन, त्यसमा अर्को कुरा पनि थप छ भनेर देखाउन प्रयोग गरिन्छ होइन। जस्तै कुनै कुरा थप जानकारी दिन पहिलोभन्दा दोस्रो कुरा अझै महत्त्वपूर्ण हुन सक्छ, दुई वा बढी अवस्थालाई जोडेर भन्न सकिन्छ यसले है त। अब फाच्छिम छ भने उल पुनमा नानीरा, फाच्छिम छैन भने रिउल पुनमा नानीरा। यसमा हामीले पुन आनिरा मात्रै भन्न पनि सकिन्छ है। जस्तो पुन आनिरा यति मात्रै प्रयोग गर्न पनि मिल्छ, पुनमान प्रयोग गरे पनि पुन प्रयोग गरे पनि अर्थ एउटै हुन जान्छ है त। ल त्यसो भए अब हामी एक्जाम्पलमा जाउँ है त। एक्जाम्पलमा खोचनले भन्छन् है, छामसिदुसी खोयाङ एनुन थेखाजोगी मानायो। छामसिदुजी तपाईँको गाउँमा चाहिँ संयुक्त परिवार धेरै छन् त भन्दाखेरि छामसिदुले भन्छ ने फुमनिमुल मोसिगो सालपुनमा नानीरा यर सेदेगा हामके सानो ख्यङ्गुदो मानायो होइन। हो, बुवा आमालाई चाहिँ साथमा राखेर बस्ने मात्र होइन पुनमा नानीरा, त्यसमा थप के पनि छ त भन्दा धेरै पुस्ता एउटै घरमा बस्ने अवस्था पनि धेरै छन् होइन, त्यसरी भनिएको छ।
र अर्कोमा जाउँ है। गाले भन्दैछ फुमोनिम मोसिगो शिक्षा हार्यगो आनन्दे फुनविगी खेन्छानुल सिक्ताङुल आरायो भन्दैछ हैन। आमा बुवालाई पनि सँगै लिएर चाहिँ खाना खाने विचार गरेकोले माहौल राम्रो भएको हैन, त्यहाँ चाहिँ रक्सी खाएर होहल्ला गर्ने किसिमको वातावरण नभएर पारिवारिक वातावरण भएको राम्रो माहौल भएको चाहिँ रेस्टुरेन्ट थाहा छ भनेर सोध्दैछ गाले नालाई। नाले भन्छ सिछङ यफे इन्नुन सिक्ताङी फुनवेगीगा छोउल पुनमा नानीरा होमसिक्तो मासिसयो हैन। त्यो रेस्टुरेन्टमा चाहिँ वातावरण राम्रो हैन, राम्रो हुने मात्र नभएर प्लस के छ, खाना पनि स्वादिलो छ भनेर भन्यो है। त्यस्तै अर्कोमा छ 3 नम्बरमा 요즘은 결혼하고 맞벌이를 할 뿐만 아니라 주말 부부로 지내는 경우도 많다 हैन। आजकल चाहिँ बिहे गरेर चाहिँ दुवैजनाले कमाउने हैन, मापरी बुबु भनेको दुवैजनाले कमाउने चाहिँ बुढाबुढी यति गर्ने मात्रै होइन कि सप्तान्तमा मात्रै भेट हुने गरी हैन, कोही बुसानमा गएर काम गर्ने, कोही चाहिँ सौलमा गएर काम गर्ने हैन, यसरी चाहिँ छुमालमा मात्रै भेट हुने, यसरी चाहिँ भेट हुने दम्पति पनि धेरै छन् हैन भन्ने कुरा चाहिँ यसरी गरियो, प्लसमा आयो है त। त्यस्तै 4 नम्बरमा छ ख्यङजे जगुरो हिमदुल पुनमा नानिरा खेइन सेङवारुल छुङसी हानुन पुनवेगी तेमुने खेरोन हाजी आन्नुन सारामी छुङ्गा आगो इस्ता हैन। ख्यङजे जगुरो भनेको आर्थिक रूपमा मात्र हिमदुल पुनमा नानिरा हैन, गाह्रो हुने मात्र नभएर खेइन सेङवारुल छुङसी हानुन भनेको बिहे नगरिकन आफ्नो व्यक्तिगत हैन एक्लो जिन्दगी रिल्याक्स भन्ने पाराले चाहिँ त्यो किसिमले चाहिँ त्यसलाई चाहिँ महत्त्व दिने हैन, वातावरणको कारणले चाहिँ खेरोन हाजी आन्नन सारामी हैन, बिहे नगर्ने मान्छे चाहिँ के गर्दैछन् त भन्दा बढ्दैछन् अहिले कोरियामा, बरु कुकुरसँग बस्छन् बिहे गर्दैनन् है। यस्तो किसिमको कन्डिसनहरू चाहिँ छ। र यस्तो अवस्थामा के गर्नु पर्यो भन्दा एउटा मात्रै नभएर त्यसमा प्लस अर्को केही छ भन्नलाई चाहिँ हामीले पुनमा नानिरा प्रयोग गर्ने भइयो। यसमा चाहिँ हामीले गो पनि युज गर्न सकिन्छ हैन, थेदागा पनि युज गर्न सकिने भइयो। त्यस्तै हामीले मुल्लो निगो भनेर पनि युज गर्न सकिने भयो, मुल्लो निगो। त्यस्तै अर्को यसरी चाहिँ हामीले यसलाई जोडेर चाहिँ प्रयोग गर्न सकिने भयो। र अब अर्कोमा जाउँ है त हामी है, 4 नम्बरमा छ। 4 नम्बरमा भन्छ थोङसा र ह्याङयोङसामा उल्सु वाक्य अप्ता हैन। यो चाहिँ भनेको रिउल्सु वाक्य अप्ता अथवा उल्सु वाक्य अप्ता। यो कस्तो कन्डिसनमा प्रयोग हुन्छ त भन्दा बाहेक कुनै पनि विकल्प छैन हैन, नगरी नहुने अवस्था आयो। अब यो चाहिँ तपाईँको चाहिँ यो काम नगरी अर्को विकल्पै छैन भन्ने अवस्थामा यसलाई प्रयोग गर्ने भइयो। कहिले प्रयोग हुन्छ भन्दा अरू कुनै उपाय विकल्प वा सम्भावना नै नहुँदा त्यो काम गर्नै पर्ने अवस्था देखाउनलाई यसलाई प्रयोग गरिन्छ। परिस्थिति नै त्यस्तो हुँदा हैन, आफूले चाहेर होइन, मजबुरीले नगरी नहुने अवस्था देखाउँछ र यस्तो देखाउनलाई प्रयोग हामीले गरिन्छ। फाच्छिम छ भने उल्सु वाक्य हप्ता है, र फाच्छिम छैन भने चाहिँ रिउल्सु वाक्य हप्ता प्रयोग गर्नुपर्ने हुन्छ। र उदाहरण हेरौँ है, खोछनसीले भन्छ वेन्सी आरुबाइथु छातको इस्सयो, वेन्जी तपाईँ चाहिँ पार्ट टाइम जब खोज्दै हुनुहुन्छ भन्दा वेनले भन्छ ने सुल्गी ख्योक बित्ते मुने छिछुरी नुरस मापरिरुल हाल्सु वाक्य अवसत्ता हैन। हो, सुल्गी भनेको उसको बच्चाको नाम, ख्योकबी भनेको शिक्षाको फी हैन, त्यो भनेको कारणले छिछुल भनेको चाहिँ खर्च है, छिछुरी नुरस हैन बढेर चाहिँ मापरी नगरिकन चाहिँ अर्को विकल्पै भएन हामीसँग, उसको सुल्गीको लागि चाहिँ के गर्नु पर्यो, पैसा तिर्नलाई हामीले बुढाबुढी दुइटैले कमाउनु पर्ने भयो, अरू उपाय भएन भनेर यसरी प्रयोग गरिएको छ। त्यस्तै अर्को नम्बरमा हेर्दाखेरि है त 2मा गाले भन्छ छिनान्जु सुअबे वे अनवासयो, गएको हप्ता कक्षा लिन किन आउनु भएन तपाईँ भनेर सोध्दैछ। नाले भन्छ खाप्चागी छुल्चाङुल खागे थेस है सुअबे पाजिल सुवाक्य अवसत्ता हैन, कम्पनीको काममा हैन छुल्जाङ बाहिरको लागि काममा जानै पर्ने भयो, त्यो भइसकेपछि म चाहिँ सुअबमा चाहिँ आउनै सकिनँ, कुनै पनि हालतमा मेरो उपाय भएन भन्ने अर्थमा यहाँ प्रयोग गरिएको छ। त्यस्तै अर्को उदाहरण हेरौँ, यर सेदेगा हमके सानिका खाजोक गाने युदेगा खिपुल्सु वाक्य अप्ता हैन, धेरै पुस्ता हजुरबा हजुरआमा पनि अनि बुवा आमा पनि हैन, आफ्नो बच्चा बच्ची पनि सबै चाहिँ सँगै बसेको कारणले गर्दा युदेगाम भनेको परिवार बिचको एउटा सम्बन्ध, भावनात्मक सम्बन्ध चाहिँ के हुने भयो त भन्दा यो चाहिँ एकदम गहिरो हुने भन्दा अर्को उपाय छैन, यो सँगै बसेपछि हुन्छै हुन्छ भन्ने अर्थमा प्रयोग गरिएको छ। 4 नम्बरमा हेरौँ, थोक्क नोइनी नुल्गो इकित्ते मुने नोइन फोक्चिए थेयान ख्वान्चिमी छुङ्गा हाल्सु वाक्य अप्ता हैन। अहिले चाहिँ कोरियाको समाज कस्तो छ भन्दा चाहिँ यो खोर्यङवातिर गइराखेको छ। खोर्यङवा भनेको नोइन हैन, थोक्क नोइन भनेको सिङ्गल बस्ने बुढाबुढी। अब यो हाम्रो समाजै अहिले के अरे खोरेङ्वातिर गइराखेको अवस्था छ, त्यसमा पनि एक्लै बस्ने बुढाबुढी धेरै छन् र उनीहरूको चाहिँ सङ्ख्या बढ्दै गएको कारणले चाहिँ नोइन फोक्ची भनेको यो वृद्धहरूको कल्याण प्रतिको चाहिँ चासो होइन, सुङ्गाल्सु वाक्य हप्ता। यो चासो नलिकन कुनै उपाय छैन, किनभने यो समाजै अहिले के भइराखेको छ भन्दा वृद्धहरूको जनसङ्ख्या बढ्दैछ, त्यसमा पनि एक्लै बस्नेको धेरै बढ्दैछ। यो चाहिँ गभर्मेन्टले पनि प्लस पब्लिकले पनि यसमा चासो लिनुको विकल्पै छैन भन्ने अर्थमा यसरी प्रयोग भयो है। र अब यसलाई हामीले आ अया हादासँग चाहिँ के फरक छ त भन्दाखेरि आ अया हादा चाहिँ नियम र कर्तव्य देखाउने बेलामा यो गर्नै पर्छ होइन। ओनरुन आओसिए छुलगुन हेया हाम्निदा, हामीले चाहिँ आज 9 बजेमा काममा जानै पर्छ, यो त नियम हो, कर्तव्य हो नि त होइन। त्यस्तो कन्डिसनमा हामीले अया हादा प्रयोग गर्ने भइयो होइन। तर परिस्थिति त्यस्तो भयो कि तपाईँले गर्न चाहेर पनि हुँदैन, त्यो अचानक त्यस्तो किसिमको परिस्थिति चाहिँ सृजना भयो भन्ने अर्थमा चाहिँ उल्सु वाक्य हप्ता अथवा रिउल्सु वाक्य हप्ता होइन, परिस्थितिजन्य बाध्यता। यति फरक थाहा पाउनु भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। यहाँ उदाहरण हेरौँ है। फिगा वास छिबे इसुल्सु वाक्य अप्सय होइन, पानी पर्यो बाहिर अनि बाहिर निस्किने उपाय भएन आज होइन, बाहिर काम गर्नुपर्ने थियो, पानी परेपछि काम गर्नु नसकिने भयो, त्यो भएपछि बाहिर निस्किने उपाय भएन, घरमै बस्नुपर्ने भयो भन्ने अर्थ आयो है त। सिगानी मानास हाल्छु वाक्य अप्सय गलत भयो, किन छैन गलत भयो त यो भन्दा बाध्यता छैन नि त यहाँ होइन। जस्तो सिगानी मानी भयो होइन, हामीसँग समय भयो भने त काम गर्न सकिन्छ नि त। सिगानी अप्सस हाल्छु वाक्य अप्सय भनेको भए मिल्थ्यो, किनभने समय थिएन, तर यो चाहिँ गलत भयो। यस्तो किसिमको गलत कुराहरू पनि हामीले चाहिँ गर्न सक्छौँ है भनेर एउटा इक्जाम्पलको रूपमा चाहिँ यहाँ राखिएको छ। र अर्को नम्बरमा त्यसैलाई चाहिँ सिगानी अप्सस पाल्ली कुन्नेल्सु वाक्य अप्सय होइन, समय नभएकाले चाहिँ छिटो सक्ने बाहेक विकल्प छैन भनेर यसरी हामीले यहाँ प्रयोग गरेका छौँ। र अब 5 नम्बरमा छ थोङ्सा र ह्यङयोङसामा चाहिँ नुनछुल आल्दा होइन, यो भबमा पनि एडजेक्टिभमा पनि चाहिँ नुनछुल आल्दा चाहिँ कसरी प्रयोग गरिन्छ भन्ने कुरा छ। त्यस्तै म्यङसा नाउनमा चाहिँ यसैलाई इन्छुल आल्दा होला भनेर सोचेको थिएँ, तर रिजल्ट चाहिँ यस्तो होइन रहेछ है भन्ने अर्थमा प्रयोग हुन्छ। जस्तै यहाँ प्रयोग कहिले हुन्छ त भन्ने कुरामा हेर्दाखेरि चाहिँ कुनै कुरा त्यस्तै हो भनेर विश्वास गरेको, सोचेको वा ठानेको अवस्था प्रायः पछि थाहा हुन्छ कि त्यो सोच चाहिँ गलत थियो होइन। मैले चाहिँ राम होला भनेर सोचेको थिएँ पर आउँदै गर्दा, तर छेउमा आउँदाखेरि त्यो त श्याम रहेछ होइन, राम त होइन रहेछ, राम इन्जुल आरासयो होइन भनेर मैले सोचेँ, तर छेउमा आउँदाखेरि त श्याम पो रहेछ भनेपछि यसरी आफूले सोचेको भन्दा गलत अनुमान चाहिँ गलत हुन जाँदाखेरि प्रयोग गरिन्छ। आफ्नै गलत अनुमान अथवा भ्रम होइन, पहिलेको सोच र अहिलेको वास्तविकतामा फरक हुँदा अनि सोचेको भन्दा फरक रहेछ भन्ने भाव दिनको लागि चाहिँ हामीले यो नुनछुल आल्दालाई प्रयोग गर्छौँ। यसमा ह्यङयोङसामा चाहिँ फाच्छिम छ भने उन्छुल आल्दा, फाच्छिम छैन भने न्युनछुल आल्दा चाहिँ प्रयोग हुन्छ। र थोङ्सा भवमा चाहिँ के हुन्छ त भन्दा फाच्छिम इसुम फाच्छिम अप्सुम नुनछुल आल्दा प्राय प्रयोग हुन्छ है। र म्यङसामा चाहिँ फाच्छिम इसुम फाच्छिम अप्सुम इन्छुल आल्दा प्रयोग हुने हुन्छ। र हामीले यसलाई उदाहरणको रूपमा हेऱ्यौँ भने अझ सजिलो हुन्छ है त। उदाहरणमा छ छामसिदुले भन्छ मुइन फेनिजम आरायो अझे फेनिजमे खानन्दे छुइनी अफसस थाङवाङ हेस्सायो होइन, बिना कर्मचारीको चाहिँ सुविधा पसल थाहा छ त तपाईँलाई भनेर सोध्दैछ छेइसुनलाई। हिजो म गएँ तर मालिक नै नभएर के भएँ अल्मल्लिएँ होइन, थाङवाङ हेस्सयो भनेको अल्मल्लिएँ। छेइसुनले भन्छ सिन्गी हाच्यो रोचक छ है, छदो छौम खासुल त्यो सारामी नुन्चुल आरासयो होइन, म पनि त सुरुमा जाँदा मान्छे छन् जस्तो सोचेको थिएँ तर होइन रहेछ भनेर यसरी उसको गलत अनुमानलाई चाहिँ यहाँ प्रश्न पारिएको छ है त। ल अब अर्कोमा जाउँ है। गाले भन्छ छल्म फोयस छ फुदा नायिका छगुन्चुल आरासयो होइन, तपाईँ त एकदम जवान देखिनुभयो भनेर चाहिँ मैले मभन्दा पनि कान्छो हुनुहुन्छ भन्ने सोचेको थिएँ तर तपाईँ त होइन रहेछ भन्ने भयो होइन। अनि नाले भन्छ ने खाकम खुरन इयागिरुल थुरायो हो, अरूले पनि त्यस्तै भन्छन्, म बेला बेला त्यस्तो सुन्दै गर्छु, यो नर्मल कुरा हो भनेर जवाफ दियो। अब अर्कोमा जाउँ है। अझै फोन सियामी नमु अर्यवस तर जिन चुलारासयो होइन, हिजो दिएको परीक्षा चाहिँ धेरै गाह्रो भएकाले फेल भएँ जस्तो सोचेको थिएँ तर होइन रहेछ भन्ने अर्थ आइरहेको छ। त्यस्तै अर्कोमा छ इन्टरनेसेस साजिनमान फोगो खाबाङी खुन्चुलारासयो होइन, कहिलेकाहीँ हाम्रो पनि इन्टरनेटमा केही कुरा किन्छौँ, ठुलो जस्तो लाग्छ तर भरे आउँदाखेरि चाहिँ यत्रो छ भनेर हामीले किनेको हुन्छ, आउँदाखेरि चाहिँ यत्रो हुन्छ क्या। यस्तो कन्डिसनमा चाहिँ के भयो त भन्दा गलत अनुमान भयो नि त होइन। खुन्चुल आरानन्दे के भयो त, यो चाहिँ सानो आएछ है। अब यसमा अलिकति हामी थोरै अर्को ग्रामरसँग कम्पेयर गरेर हेर्छौँ है। दागो सेङ्गा कादा र नन्चुल हाल्दा के फरक छ त भन्दा मैले सोचेको थिएँ, जस्तै दागो सेङ्गा कादा भनेको सामान्य विचार होइन, मैले त्यस्तो सोचेको थिएँ, तर नन्चुल हाल्दा चाहिँ गलत अनुमान अथवा भ्रम भन्ने हुन्छ है। जस्तो हाक्सेङ हिन्चुल आरानन्दे वेसावनी असय होइन, विद्यार्थी हो भनेर सोचेको थिएँ तर अफिसमा काम गर्ने रहेछ भनेर हामीले यसरी चाहिँ प्रयोग गर्न सकिने भयो है त। अब 6 नम्बरमा छ थोङ्सा भवमा मात्रै प्रयोग हुन्छ र गोन हादा होइन, ने गर्नु भनेको पहिला कुनै काम गर्ने गर्थेँ भन्ने अर्थमा प्रयोग कहिले हुन्छ त भन्दाखेरि एउटै अवस्था उही काम अवस्था पहिले बारम्बार हुने गर्थ्यो होइन, एउटै अवस्था एउटै काम होइन, पहिला चाहिँ बारम्बार हुने गर्थ्यो भन्ने कुरा बताउनलाई प्रयोग गरिन्छ प्रायः जसो यसलाई। र अहिले नभए पनि होइन, अहिले हुन पनि सक्छ, नहुने पनि सम्भावना धेरै हुन्छ, तर अघिल्लो बानी आदत वा दोहोरिने काम जनाउनलाई चाहिँ गोन हादा प्रयोग गरिन्छ। अब यहाँ हेर्नुहोस् की पोइन्ट के छ, उही काम बारम्बार दोहोरिन्थ्यो, अघिल्लो समयको बानी आदत बताउन, कहिलेकाहीँ अहिले पनि हुनसक्छ तर पहिला धेरै हुन्थ्यो भन्ने अर्थमा चाहिँ यसलाई प्रयोग गरिन्छ। र फात्सिम इस्सुम होइन, फात्सिम भए पनि नभए पनि गोनादा प्रयोग गर्ने। अब उदाहरण हेरौँ। आना इसुले भन्छ हिउदे छन्वाए खिल छाक्की एबी इस्सुनिका यहेङ हाल्ते छाम फेलियान गत काथायो होइन। मोबाइलमा बाटो देखाउने एप भएकोले चाहिँ यात्रा गर्दा साँच्चै सजिलो लाग्छ अरे है। रामिनले भन्छ माजायो खिल छाक्की एबी नाओगी छनेनुन छिदोरुल खाजीको थानी मेन्स खिरुल छाक्को नेसायो होइन। हो ठिक हो ठिक हो, पहिला चाहिँ यो एपहरू केही पनि नहुँदाखेरि चाहिँ हामीले चाहिँ के त नक्सालाई नै बोकेर हिँड्नुपर्ने हुन्थ्यो, कागजमा पेपर, अनि त्यो हेर्दै गाडी कुदाउनु पर्थ्यो। तर अहिले चाहिँ के छ, सजिलो भएको छ होइन। पहिला त्यसो गर्थ्यौँ तर अहिले यो गर्दैनौँ है। यस्तो कन्डिसनमा एउटा प्रयोग भएको छ। अब अर्को एक्जाम्पल हेरौँ है। गाले भन्छ खोयाङ सिबे छाजु छन्वा हानुन फेनियो होइन, घर गाउँमा चाहिँ बारम्बार फोन गर्नुहुन्छ त गाउँतिर भन्दा एजनेनुन सिगानी नाल्तेमा त छन्वा हागोन हेर्नुन्दे यो जुमुन फाप्पासा छाल मोथे होइन। पहिले चाहिँ के हुन्थ्यो, समय मिल्ने बित्तिकै फोन गर्ने गर्थेँ होइन, गोन हेसयो गर्ने गर्थेँ, यो पास्ट मात्रै बनाएको छ है। आजभोलि चाहिँ व्यस्त भएर फोन गर्न नै सक्दिनँ, टाइमै हुँदैन भन्ने अर्थमा प्रयोग भयो। त्यस्तै सुअब सिगाने खाकुम थारुन सेङ्गागुल हागोन हेयो होइन, कक्षा चल्दा चल्दै कहिले अर्कै कुरा सोच्ने गर्छु होइन। यो चाहिँ वर्तमान प्रेजेन्टमै प्रयोग भएको छ, प्रेजेन्टमा पनि प्रयोग गर्न सकिन्छ है त। छनुन इरहाल ते छोलिम्यन खफिरुल मासिगोन हेयो होइन। म चाहिँ काम गर्ने बेलामा उङ लाग्यो भने, निद्रा लाग्यो भने चाहिँ कफिरुल मासिगोन हेयो होइन, कफीलाई चाहिँ पिउने गर्छु। हामी धेरै जसो साथीहरू विदेशमा छौँ, हामीलाई काम गर्दाखेरि निन्द्रा पुगिराखेको हुँदैन, हामीले कफी पिउने गर्छौँ है। त्यस्तो कन्डिसनलाई पनि यहाँ प्रयोग गरेर देखाइएको छ। र 7 नम्बरमा छ थोङ्सा ह्यङह्यङसामा चाहिँ दनी है, अनि। यसमा मैले अनि भने धेरै साथीहरूले चाहिँ भएकोले भनेर पढ्नुभएको रहेछ है। यो उस्तै उस्तै हो, कारणै हो हुन चाहिँ, तर यसलाई हामीले अनि भनेर प्रयोग गऱ्यौँ भने चाहिँ सजिलो किन हुन्छ त भन्दाखेरि हाम्रो निक्का होइन, आशा असत विभिन्न कुराहरू छन् नि त यो कारण देखाउनको लागि चाहिँ। तर यो दनीमा चाहिँ ठ्याक्कै अनि लगाइयो भने सजिलोसँग मिल्छ। अब कसरी मिल्छ म तपाईँहरूलाई बुझाउँछु र दनीलाई चाहिँ अनि भनेर सम्झिनु भयो भने हुन्छ है त। प्रयोग कहिले गर्ने त भन्दा आफ्नै आँखाले देखेको कुरा होइन, अनुभव गरेको अघिल्लो कुरा र पछि त्यसको परिणाम परिवर्तन वा अर्को अवस्था आयो भन्ने देखाउन प्रयोग गरिन्छ। जस्तो पहिला आफैले देखेको अनुभव गरेको कुरा चाहिँ पछि त्यसको परिणाम चाहिँ परिवर्तन भयो भन्ने अर्थ देखाउन। अब भूतकालको प्रत्यक्ष अनुभव हुनुपर्छ, आफूले देख्नु पर्यो, आफैले काम गर्नुपर्छ, कर्ता आफै हुनुपर्छ भन्ने चाहिँ होइन यसमा चाहिँ। अर्को आत अत्तनी भन्ने छ है, आत्तनी अत्तनी अनि अर्को हेत्तनी भन्ने छ है। यसमा चाहिँ कर्ता आफै हुनुपर्छ, तर दनीमा चाहिँ आफूले देखेको भए पुग्छ है, यति फरक छ। यसमा चाहिँ आफूले देखेको चाहिँ हुनु पर्यो, कर्ता अर्कै भए पनि हुन्छ, तर आत्तनी अत्तनी र हेत्तनीमा चाहिँ कर्ता आफै हुनुपर्छ। यति कुरा बुझिराख्नु होला। एकछिनमा यो आत्तनी अत्तनी पनि आउँछ है त ग्रामर। ल अब हेर्नुहोस् है, भूतकालको प्रत्यक्ष अनुभव हुनुपर्छ, पहिलो काम अवस्था त्यसपछि अर्को काम अवस्था हुनुपर्छ है त। फाचिम इसुम फाचिम अप्सुम दनी प्रयोग गर्ने। उदाहरण हेरौँ। आन्जेलाले भन्छ इरिङसी छामसिदु सिएगे छिङ्गुरुल सोगे जसयो इरिङसी तपाईँले चाहिँ छामसिदुलाई चाहिँ साथी चाहिँ परिचय गराइदिनु भयो त भन्दाखेरि ने छामसिदु सिगा छे छिङ्गुरुल फोदनी माउमे थुन्दागो एसयो। हजुर, छामसिदुजीले चाहिँ मेरो साथीलाई हेर्नुभयो अनि के गर्नुभयो, मन पर्यो भन्नुभयो होइन। खासमा अब यहाँ हेरेकाले हो कि यो एकाले भनेर कसैले भन्नुहुन्छ भने होइन, एकाले यो हेरेकाले चाहिँ हो, तर यसमा मुख्य कारण यो हेरेको भन्दा पनि यो छामसिदुसीलाई चाहिँ साथी परिचय गराइदियो र त हेर्न पायो। मेन कारण भनेको त साथी परिचय गराइदिनु चाहिँ मेन कारण छ नि त यहाँ होइन। त्यसपछि उसले हेऱ्यो अनि के गर्यो, मन परायो। त्यो भएको कारणले गर्दाखेरि एकाले भन्दा पनि मिल्दै नमिल्ने भन्ने चाहिँ होइन, तर तपाईँले अनि भन्ने सम्झिनुभयो भने चाहिँ 100% ट्याक्कै मिल्छ है। त्यो भएको भएर यसलाई तपाईँले एकाले भन्ने सम्झिनुहुन्थ्यो भने पनि अबदेखि चाहिँ अनि भनेर सम्झिनु होला, सजिलो गरी तपाईँलाई एक्जाममा झुक्किनु पर्ने अवस्था आउँदैन है त। ल अब अर्को नम्बर छ गाले भन्दैछ है। राउ मान्छे अदिए खासयो, राउ मान्छे कहाँ जानुभयो, छाल मुरुगेसयो होइन, मलाई राम्रोसँग थाहा छैन। फाङ्गुम मुन्जालु भागिन हादनी होइन, भर्खरै म्यासेज चाहिँ चेक गर्नुभयो अनि के गर्नुभयो, फाकुरो नागासायो बाहिर जानुभयो होइन। त्यस्तै सुल्गिनुन खाप्चाकी फाबुल माने मक्तनी फेथारी नात्ता होइन, सुल्गीले चाहिँ के गर्यो, अचानक धेरै भात खाइन् अनि दनी होइन, अनि पेट बिग्रियो है त यसरी। ल अब अर्को छ छिनान्जुएनुन नाल्सिका मुदप्तनी इभन सुमारेनुन सिवन हेत्यसयो होइन। गत हप्ता चाहिँ मौसम धेरै तातो थियो अनि यो हप्ता चाहिँ के भयो, चिसो भइदियो होइन, अनि अहिले चाहिँ चिसो भइदियो भन्ने अर्थमा चाहिँ यसरी परिवर्तन भएको चिजहरूलाई चाहिँ देखाइएको छ है त। ल अब हामी 8 नम्बरमा जाउँ है। 8 नम्बरमा छ यो के छ, थोङ्सा र हिंसा दुइटैमा प्रयोग हुन्छ। न्यून अथवा उन नामजी होइन, धेरै भएर सीमा नआएको कारणले, कारणै हो यो पनि, तर कुनै कुरा अति भयो अब चाहिँ यो सीमा नआएको है भन्ने कन्डिसनमा प्रयोग हुन्छ। अब कहिले प्रयोग हुन्छ हेरौँ है त। अघिल्लो भावना, अवस्था वा काम धेरै नै बढेर होइन, त्यसको नतिजा स्वरूप पछि अर्को घटना भयो भन्ने देखाउनलाई प्रयोग गरिन्छ अरे है। जस्तै भावना अवस्था चाहिँ अत्याधिक हुनु पर्यो, पछाडिको नतिजा नकारात्मक वा अप्रत्याशित हुने धेरै हुन्छ होइन, 100% सबै भन्ने भएन तर धेरैमा त्यो हुन्छ र साधारण कारण होइन कि चरम अवस्था देखाउने ग्रामर हो यो है। र अब कसरी हुन्छ हेरौँ है त। फाच्छिम छ उन नामजी, फाच्छिम छैन न्यून नामजी प्रयोग गर्ने। र उदाहरणको रूपमा चाहिँ फाङमिन्सुले भन्छ छिङ्गु आवनिम छाङ्ने सिक्जाङेनन छाल थान्यवासयो, साथीको बुवाको छिङ्गु आवनिम छाङ्ने सिक्जाङ होइन, साथीको बुवाको अन्त्येष्टि समारोहमा चाहिँ राम्रोसँग गएर आउनुभयो त भनेर सोद्धा राउमानले भन्छ ने छे छिङ्गुनुन नमु सुल्फुन नामजी उरुमुल अम्छुजी मोथेसयो होइन। हो मेरो साथी यति धेरै दुखी भयो कि रुवाईलाई रोक्न सकेन होइन, ऊ धेरै दुखी भयो, चरम सीमा नाग्यो यसले, अनि उसको उल्दा रुनु, त्यसमा उम थपेपछि उरुम भयो होइन, रुवाई भयो है, नाउन भयो है। उल्दा क्रियालाई चाहिँ हामीले नाउन बनाउनलाई के गर्यौँ, यहाँ उम भन्ने चाहिँ थप्यौँ है त। यो थपेर हामीले उल्दालाई उरुम बनायौँ, नाउन बनायौँ, अनि यो नाउन भएर रुवाई भयो। रुवाईलाई चाहिँ रोक्न चाहिँ सकेन होइन, मम्सुजी मोथेसाई रोक्न सकेन। कारण के थियो, उसको चाहिँ अति नै धेरै उसलाई चाहिँ दिमागमा ट्रिगर भयो नि त होइन, आफ्नो बुवा खसेपछि कति तनाव हुन्छ हो, यस्तो कन्डिसनमा यसलाई प्रयोग गर्ने भयो है त। त्यस्तै अब अर्को छ है एक्जाम्पल फेरि हेरौँ। म्यन्जप सिहमुल छाल फोगो वासयो, इन्टरभ्यू परीक्षा राम्ररी दिएर आउनुभयो त भन्दाखेरि नाले भन्छ आनियो नमु खिन्जाङान नामजी हामो गत्तो सेङ्गक नाजी आनासयो होइन। होइन नि, धेरै तनाव भएकोले केही पनि सोच्न सकेन। उसलाई चाहिँ यस्तो धेरै तनाव भयो एक्जाम हलभित्र जाँदा यो कामै छ होइन, अनि उसको दिमागमा चाहिँ केही कुरा पनि सोच्नै सक्ने अवस्थै भएन। सेङ्गाक नाजी मोथेसयो होइन, सेङ्गाक नाजी आनासयो, दिमागमा केही कुरा आउँदै आएन, उत्पन्नै भएन, अनि कसरी चाहिँ इन्टरभ्यू दिने त होइन। र यो समस्या हामीलाई पनि साधन फ्याङ्काको एक्जाम दिँदाखेरि हुन्छ, हामी नआत्तिकन गर्न सक्यौँ भने सजिलो हुन्छ है त। ल अब अर्को छ रामिनुन नमु छिछिन नामजी खोङबुल खुमान्दुको खोयाङे थोरखाल सेङ्गाक्काजी हेसत्ता होइन। लामिन्सीले चाहिँ के गर्यो, अत्यन्तै धेरै थाक्यो है, थाकेको कारणले पढाइ छोडेर गाउँ फर्किने सोचसम्म गर्यो है। यति धेरै थाक्यो कि सीमा नागिसक्यो है थकाइले, त्यो भएपछि उसले सोचाइ नै के गरिदियो, अर्को बनाइदियो है त।
अब अर्को छ मुलगनुल हुमछिरदन सारामुन खाप्चाकी नाथानान ख्यङचारुल फोगो थाङवाङ हान नामजी नमजत्ता हैन। अब यहाँ चाहिँ के भयो त भन्दा मुलगनुल हुमछिरतन साराम हैन, यहाँ र्यदन छामिदा भन्ने एउटा ग्रामर छ है, र्यदन छामिदा भन्ने, र छामिदा नभए पनि र्यदन मात्रैको पनि अर्थ त्यही हो। यो के भन्न खोजेको भने कुनै काम चाहिँ गर्न लागेको है, गर्ने विचार गरिसकेको, मैले यो गर्न लागेको थिएँ भन्ने अर्थमा चाहिँ र्यदन छामिदा भन्ने ग्रामर प्रयोग हुन्छ। यो ग्रामर पछाडि आउँछ। उसले चाहिँ चोर्ने विचार गरिसकेको थियो त्यो मान्छेले, तर के भयो, खाप्चाकी नाथानान ख्यङचाल होइन, प्रहरी चाहिँ अचानक देखा परेपछि ऊ चाहिँ के भयो त भन्दाखेरि आत्तियो होइन, थाङमाङ हादा भनेको आत्तिएर त्यसको कारणले चाहिँ के भयो, लड्यो होइन। यति चरम अवस्थामा पुग्यो कि उसको आत्तिने कुरा, किनभने चोर्दै थियो, चोर्ने विचार गरिसकेको थियो, अब पुलिस देखेपछि त आत्तिने भइ नै हाल्यो, त्यो सीमा नागेर चाहिँ ऊ लड्यो है, कारण त्यसरी भएको छ। र अर्को सुथुरेसुरुल मानी फादन नामजी छाम्दो छेदेर मोत छास्छ होइन। स्टेज काममा यति धेरै पाइयो है, यति धेरै पाइयो कि सीमा नाग्यो। अब त्यो चाहिँ राति सुत्दा पनि त्यही सोचाइ आएर चाहिँ के भयो, छेदेर राम्रोसँग चाहिँ सुत्न सकेन है। यसरी चाहिँ हामीले यसलाई प्रयोग गरेका छौँ। र अब अर्को छ 9 नम्बरमा है। 9 नम्बरमा के छ भन्दा अलमाना प्लस थोङ्सा यङयङसा अनि नुन्जी मोरुदा भन्ने कुरा चाहिँ प्रयोग गर्ने हो। र कति धेरै छ भन्ने कुरा भन्नै सक्दिनँ होइन, यो त गणनै गर्न सक्दिनँ, यो कति हो धेरै भन्नै सक्दिनँ भन्ने कुरा हो। जस्तै उदाहरण हेरौँ, प्रयोग कहिले हुन्छ त भन्दाखेरि कुनै तथ्य होइन, विचार वा अनुभूति अत्यन्तै बलियो छ भनेर जोड दिएर भन्न प्रयोग गरिन्छ। कुनै कुरा अत्यन्तै धेरै छ, धेरै गहिरो छ, धेरै बलियो छ भनेर जोड दिएर व्यक्त गर्न यो बनावट प्रयोग गरिन्छ है त। अब यसमा अझै की पोइन्ट अरू पनि छ, हेर्नुहोस् है। कुनै कुरा सामान्यभन्दा धेरै नै बढी हुँदा प्रशंसा, अचम्म वा भावनामा जोड दिएर भन्दा र राम्रो वा नराम्रो दुवै अवस्थामा चाहिँ यसलाई प्रयोग गरिन्छ भनेर भनिन्छ। र अब कसरी हुन्छ त यसको अरू पनि हेरौँ है। यङयङसामा चाहिँ के हुन्छ, फाच्छिम छ भने उनमोरुदा, फाच्छिम छैन भने चाहिँ न्युन्जी मोरुदा है, उन्जी मोरुदा न्युन्जी मोरुदा यसरी प्रयोग हुने भयो। थोङ्सा भवमा चाहिँ फाच्छिम इसुम फाच्छिम अप्सुम नुन्जी मोरुदा प्राय प्रयोग हुन्छ है। ल अब इक्जाम्पलमा जाउँ। हानगुरी ख्वाहाक जगिन खुल्चायो, हाङ्गुल चाहिँ वैज्ञानिक अक्षर हो भनेर सोध्दैछ। नाले भन्छ ने। अलमाना ख्वाहाक जगुरो मान्दुर ज्यानुन्जी मोल्लायो होइन, यो चाहिँ कति चाहिँ वैज्ञानिक तरिकाले बनाइएको छ थाहा छैन है, यति धेरै छ कि यो यसको गणना गर्ने मैले सक्दिनँ भन्ने अर्थमा प्रयोग भयो है त। त्यस्तै अर्को छ छङ्गाराले भन्छ योजुम वेगुगिन ख्वाङग्वाङ गेकदुरेगे हानोक छेयमी अलमाना इन्की नन्जी मोल्लायो होइन। आजभोलि चाहिँ विदेशी पर्यटकहरूलाई हानोक होइन, कोरियाको परम्परागत घर चाहिँ कति धेरै चाहिँ त्यो अनुभव गर्ने कुरा कति धेरै लोकप्रिय छ भनेर भन्नै सक्दिनँ, त्यस्तो धेरै मात्रामा चाहिँ त्यसको अनुभव गर्न विदेशीहरू आउँछन् भन्ने अर्थमा प्रयोग भयो होइन। ल त्यस्तै अर्को छ छामसिदुले भन्छ खुरकुन्नी हजुर हो नि हौ त्यस्तै रहेछ, खियोगा इसुल्तेले छदो कोक हेपोको सुन्ने हो, त्यस्तै रहेछ, मौका मिल्दा म पनि अवश्य गरेर हेर्न चाहन्छु भनेर भन्दैछ। अब अर्को छ हानगुरी अलमाना ख्वाक जगुरु मान्दुर ज्यानुन्जी मोल्लायो होइन। हाङ्गुल चाहिँ कति वैज्ञानिक तरिकाले बनाइएको छ भनेर भन्नै सक्दिनँ। नामसान थाव याग्यङ, याग्यङ भनेको यागानको ख्यङ्गी है, यागानको ख्यङ्गी होइन, ख्यङ्गीलाई चाहिँ के गर्यो भन्दा यताको गी काट्यो अनि गान काट्यो, याग्यङ भयो है। यो दुईटा जोडेर याग्यङ भएको हो। याग्यङ भनेको रातिको चाहिँ दृश्य चाहिँ अलमाना वार्य हान्जी मोल्लायो होइन, कति सुन्दर छ, हरियादा भनेको सुन्दर हुनु भन्नै सक्दिनँ म, त्यति धेरै छ। अब यसको नाप्ने कुनै मापदण्डै छैन होइन, त्यति धेरै चाहिँ राम्रो छ भन्ने अर्थमा प्रयोग भएको छ। त्यस्तै ख्याङजुए एन युमुरी अलमाना मानन्जी मोल्लायो होइन, ख्याङजुमा चाहिँ पुराना अवशेषहरू होइन, युमुल भनेको अवशेषहरू चाहिँ कति धेरै छन् म भन्नै सक्दिनँ, त्यस्तो धेरै छन् भनेर चाहिँ प्रयोग गरिएको छ है त। र 10 नम्बरमा छ थोङ्सा र ह्याङयोङसामा चाहिँ दुन्जी है, ए पनि फरक पर्दैन, जे गरे पनि फरक पर्दैन भन्ने अवस्थामा चाहिँ यसलाई प्रयोग गरिन्छ। र यो सजिलो छ ग्रामर है। प्रयोग कहिले हुन्छ त भन्दा कुनै चिज जे छनौट गरे पनि फरक पर्दैन, सबै ठिक छ भन्ने कुरा देखाउनलाई चाहिँ प्रयोग गरिन्छ। फाच्छिम इसुम फाच्छिम अप्सुम दुन्जी प्रयोग हुन्छ है। अब इक्जाम्पलमा हेरौँ।
हुएनले भन्छ उरी छेजुदो अन्जे खल्कायो, हामी चाहिँ छेजुदोमा कहिले जाउँ त भनेर भन्दाखेरि फाङमिन्सुले भन्छ छनुन फ्याङ्गुरे खादुन्जी छुमारे खादुन्जी थाहा छ आयो होइन। म चाहिँ फ्याङ्गुलमा गए पनि राति के अरे सप्तान्तमा गए पनि केही फरक पर्दैन है भनेर भन्दैछ। दुन्जी भनेको जे भए पनि फरक नपर्ने होइन, साङ्गन अप्सयो भन्ने अर्थमा प्रयोग हुन्छ। जस्तै गाले भन्छ खोयाङे तुर खादो खेसुक यल्ला आगो सिनेयो भनेर भन्दैछ नालाई है। हामी चाहिँ गाउँ गए पनि लगातार रूपमा चाहिँ यल्ला चाहिँ गरौँ है, सम्पर्क चाहिँ गरेर चाहिँ बिताउँ है त भन्दाखेरि नाले भन्छ मुल्लो निचे हो, पक्कै पनि हो नि, इमेलुल हादन्जी एसएमएस मेसेजहरू फोनेदुन्जी हाल्के हो। हो नि, तपाईँले भनेको एकदम ठिक हो। मेल गर्ने भए पनि अथवा चाहिँ इमेल पठाउने भए पनि सरी भए पनि एसएमएसमा मेसेज गर्ने भए पनि जे भए पनि गर्छु भनेर भन्दैछ है। त्यस्तै 한글 박물관은 실내니까 비가 오든지 안 오든지 아무 때나 가도 돼요 होइन। हाङ्गुल सङ्ग्रहालय चाहिँ भित्र छ होइन, पानी परे पनि नपरे पनि जुनसुकै बेला गए पनि फरक पर्दैन होइन। हाङ्गुल 박물관은 실내니까 비가 오든지 안 오든지 아무 때나 가도 돼요 होइन। जहिले गए पनि हुन्छ, केही फरक पर्दैन होइन। त्यस्तै 유물은 크기가 작든지 크든지 모두 역사적인 가치가 있다 होइन। अवशेष चाहिँ ठुलो साइजमा होस् या सानो साइजमा होस्, यसको चाहिँ के छ, ऐतिहासिक रूपमा चाहिँ मूल्य छ भनेर यसलाई प्रयोग गर्न सकिन्छ है त। त्यस्तै अब 11 नम्बरमा जाउँ। 11 नम्बरले भन्छ थोङ्सा र ह्याङयोङसामा चाहिँ दन भनेर प्रयोग गरिएको छ। दन भनेको एक हो होइन। प्रयोग कहिले गर्ने त भन्दा विगतको समयमा दोहोरिने घटना, काम वा अवस्था सम्झँदा प्रयोग हुन्छ होइन। पहिले भएको काम अब जारी छैन, रोकिएको छ भन्ने जनाउन पनि यसलाई प्रयोग गरिन्छ है। दुईटै कुरामा प्रयोग हुने भयो। फाचिमिसुम फाचिमाप्सुम दन प्रयोग गर्ने है। अब खोछनसीले भन्नुहुन्छ 요즘 다문화 사회가 되면서 우리처럼 국제 결혼하는 부부가 해마다 늘고 있다고 해요 होइन। आजभोलि चाहिँ बहुसांस्कृतिक समाज भएसँगै हामी जस्तो अन्तर्राष्ट्रिय विवाह गर्ने जोडीहरू पनि हरेक वर्ष बढ्दै गएको भनेर भन्छन् भनेर खोछनले भनिन्। अब हुएनले के भन्छन् त भन्दा ने हजुर हो, छनेनुन नाम्प्यानिराङ खर खामेन सिन्गी हागे छदा फोतन सारामदुल्दो इजेनुन मानी थाले जसै होइन। हजुर हो, पहिला चाहिँ श्रीमानसँग हिँड्दै जाँदाखेरि उनीहरू चाहिँ अचम्मले हेरेको होइन, अचम्मले सिन्गी हागे छदा फोतन होइन, अचम्मले हेरेको सारामदुल्दो मान्छेहरू पनि अहिले चाहिँ के गरे धेरै बदलियो होइन। पहिला त्यस्तो थियो, अहिले बदलियो है भनेर जनाइएको छ। त्यस्तै अर्को छ, गाले भन्छ म फोदन खाबाङ्गिने हो सेरो सासयो, मैले नदेखेको झोला रहेछ नि, तपाईँले नयाँ किन्नुभयो भनेर भन्दैछ। नाले भन्छ हानि हो अन्निका सुदन खाबाङ्गी हो होइन, दिदीले पहिला प्रयोग गरेको झोला हो, अहिले मैले प्रयोग गर्दैछु भनेर भन्दैछ। के भयो त भन्दा पहिलाको प्रयोग भएको कुरालाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ। विगतको समयमा दोहोरिने घटना, काम वा अवस्था सम्झँदा प्रयोग गरिएको छ। अब यसमा दुइटै कुरा लाग्छ है। कस्तो त भन्दा दिदीले प्रयोग गरेकी थिए पहिला होइन, त्यो कुरा उसले सम्झँदै अहिले बयान गर्दैछ है त। ल त्यस्तै अब अर्कोमा जाउँ। खु मान्तन थोङ्ने छिङ्गुगा इजेनन थादुल मन खोसुरो इसारुल हेस मान्नागिगा अर्य भयो होइन। त्यो धेरै भएका होइन, खु भनेको त्यो, मान्तन होइन, मान्तन भनेको चाहिँ मान्था प्लस दन होइन, यो दुईवटा जोडेर चाहिँ मान्तन थोङ्ने छिङ्गुगा धेरै भएका साथीहरू, त्यो गाउँमा चाहिँ धेरै भएका साथीहरू चाहिँ अहिले सबै के गरे टाढा टाढा बस्ने सरेको भएर भेट्नलाई गाह्रो छ होइन। अब अर्को छ साम्यन तोङान थानितन भएसारुल खुमान थु असय होइन, 3 वर्ष काम गरेको कम्पनी छोडेँ होइन। र समग्रमा यसलाई हामीले एको भनेर प्रयोग गर्न सकिने भयो है त, पास्टको कुरालाई धेरै जसो। ल अब 12 नम्बरमा छ। 12ले भन्छ थोङ्सा र ह्याङयोङसामा चाहिँ उल अथवा रिउल जङ्दोरो ने जति अथवा ने गरी भनेर। यो कहिले प्रयोग गर्ने त भन्दाखेरि यो जङ्दो भनेको जति भन्ने बुझ्नुभयो भने यो ग्रामर ठ्याक्कै मिलाउनुहुन्छ है तपाईँले। ल कसरी त भन्दा कुनै काम, अवस्था, भावना यति धेरै छ कि अरू कुरा तुलना गर्न मिल्ने स्तरसम्म पुगेको छ होइन भन्ने देखाउन चाहिँ प्रयोग गरिन्छ। जस्तै पछाडिको काम वा अवस्था पहिलेको कुरा जस्तै स्तरको छ भन्ने जनाउँछ अरे है। जस्तै अब उदाहरण हेरौँ, उल रिउल जङ्दोरो भियस मानखुमको तुलना पनि गरिहालौँ है त।
उल र रिउल जङदोरो चाहिँ ने जति भन्ने हुन्छ, स्तर देखाउँछ, तुलना आवश्यक छैन। तर मानखुम चाहिँ जस्तो, जति, जति, यो चाहिँ सिधा तुलना हुन्छ। उल जङदोरो चाहिँ तुलना गर्नु परेन, त्यो स्तरसम्म पुग्यो भन्दा भयो। तर मानखुम चाहिँ सिधा तुलना गर्ने हो, यति मात्रै फरक छ है त। ल अब त्यसो भए यसलाई हामी इक्जाम्पलको रूपमा पनि हेरौँ है। र फाच्छिम छ भने उल जङदोरो, फाच्छिम छैन भने रिउल जङदोरो प्रयोग हुन्छ। र एक्जाम्पलमा जाउँ है। इरिङले भन्छ 요즘 학교마다 국제 교류가 활발해서 교환 학생 프로그램도 많이 생긴 것 같아요 होइन। अहिले हरेक विद्यालयमा चाहिँ अन्तर्राष्ट्रिय आदान प्रदान धेरै सक्रिय भएर विनिमय छात्र कार्यक्रम पनि धेरै उत्पन्न भएको जस्तो लाग्छ भनेर भन्दैछ। आन्जेलाले भन्छ ने छदो 대학교 때 한국에 교환 학생으로 온 적이 있었는데 시간이 얼마나 빨리 지났는지 모를 정도로 즐겁게 지냈어요 होइन। म पनि विश्वविद्यालयको बेलामा कोरियामा विनिमय छात्रको रूपमा गएको अनुभव भएकोले समय त कति छिटो बित्यो भन्ने कुरा थाहा नै नहुने गरी चाहिँ रमाइलोसँग बिताएँ होइन। यति छिटो बित्यो समय, 얼마나 빨리 지났는지 होइन, कति छिटो बित्यो भन्ने कुरो चाहिँ मोरुल जङ्दोरो थाहै नहुने गरी चाहिँ एकदम रमाइलो गरी चाहिँ बिताएँ भनेर भन्दैछ है त। ल अब अर्कोमा जाउँ। गाले भन्छ अझे नुत्के थोएगुन हेस्सयो फिगोन हे फोइने हो होइन। हिजो चाहिँ ढिलो छुट्टी गर्नुभयो कि क्या हो, एकदम थकित देखिनुहुन्छ त तपाईँ त भनेर सोद्धाखेरि नाले भन्छ यो जुम इरी मानास आछिमे मोत इरनाल जङदुरो फिगोने हो होइन। आजभोलि चाहिँ काम धेरै भएर बिहानमा चाहिँ उठ्नै नसक्ने गरी चाहिँ त्यस्तै धेरै चाहिँ के हुन्छ त म थकित हुन्छु होइन, त्यो लेभलसम्म चाहिँ म गल्छु, उठ्नै नसक्ने गरीको लेभलसम्म भनेर यसरी प्रयोग गरिएको छ। यी सोसल सेगुन फामुल सेवस इल्गुल जङदुरो छेमिस होइन। यो उपन्यास चाहिँ रातैभरि अनिदो बसेर पढ्ने गरेको चाहिँ रमाइलो छ, त्यति धेरै चाहिँ रमाइलो छ, त्यो स्तरको रमाइलो छ भनेर देखाइएको छ है। त्यस्तै छुलथोएगुन सिगानेनुन फाल थिदिल थोमी अप्सुल जङदुरो छिया छरे सारामी मानायो होइन। आउने जाने समयमा चाहिँ फाल भनेको खुट्टा, थिदिल भनेको यसलाई राख्नु होइन, थिदिल थुमी भनेको राख्ने खाली ठाउँ है। खुट्टालाई यसरी हामीले यो खुट्टा भयो होइन, यो खुट्टालाई उचालेर यहाँ राख्नुपर्ने, यहाँ ठाउँै छैन, सबै मान्छेका खुट्टा छन् होइन। हो त्यस्तो कुरालाई चाहिँ यसरी फाल थिदिल थुमी अप्ता भनेर भनिन्छ है। यहाँ ठाउँै छैन, अब यो खुट्टो राख्ने ठाउँै छैन यहाँ होइन। अफसुल जङ्गदो होइन, नहुने गरी चाहिँ त्यो लेभलसम्म चाहिँ छ्यासरी साह्रो मानायो होइन। यति धेरै मान्छेका खुट्टा छन् यहाँ है, यति धेरै भरी छ, फोक्चाप छ कि आफ्नो खुट्टा त्यहाँ राख्ने ठाउँै छैन भनेर चाहिँ त्यो लेभलमा पुग्यो है भन्ने तुलना गर्नको लागि भन्दा पनि स्तर चाहिँ त्यहाँसम्म पुग्यो भन्ने देखाउनको लागि यसलाई प्रयोग गर्ने भयो है त। अब 13 नम्बरमा छ थोङ्सा, भवमा चाहिँ थोए होइन, नु तर भन्ने अर्थ हुन्छ यसको। अब प्रयोग कहिले हुन्छ त भन्ने कुरामा पहिलेको कुरा मान्दै गर्दा पनि केही शर्त, नियम, सानो सीमा, चेतावनी देखाउन प्रयोग हुन्छ। यस्तो गर्न सक्छौ तर शर्त चाहिँ यो हो भन्ने अर्थमा प्रयोग हुन्छ होइन। जस्तै फाचिम छ, फाचिम छैन, सबैमा थोरै नै प्रयोग हुने भयो। उदाहरणको रूपमा चाहिँ रामीले भन्छ मेच्छिल छन्बुत खेसोक फेगा आफूको सल्सारो ल्यायो होइन। केही दिनदेखि चाहिँ मैले मेरो पेट चाहिँ लगातार दुखेर पखाला पनि हुन्छ भनेर सोद्धा भन्दाखेरि डाक्टर उइसाले चाहिँ के भन्छ त भन्दा छाङयमे खल्लिस्यन्ने हो होइन, आन्द्राको सङ्क्रमण भएको रहेछ। शिक्षरल हाथोए भात खाना चाहिँ खाऊ, तर शर्त के छ त भन्दा छागक जगिन उम्सिगुल फी हानन गसी छोसुमिता होइन। खानपिन गर्न चाहिँ गर्नुहोस् तर चर्को तेजिलो खाना चाहिँ नखानुहोस् है, मसलादार खाना चाहिँ धेरै नखानुहोस्, त्यो नगरेको राम्रो हुन्छ भन्दैछ। त्यस्तै गाले भन्छ सुइनुन सिगाने फाक्के थान्यावादो थियो, विश्राम गर्ने समयमा बाहिर गएर आए पनि हुन्छ भन्दा नाले भन्छ फाक्के थान्या ओ थोए होइन, जान चाहिँ जाऊ गएर आऊ तर के नगर नुच्ची आन्थरो खासे होइन, ढिलो चाहिँ नगर्ने गरी गर्नुहोस् भनेपछि शर्त के आयो, ढिलो नगर्ने शर्तमा यसले जान पायो है, गर्न चाहिँ गर तर त्यो काम चाहिँ तिमीले गर्नुपर्छ, के गर्नुपर्छ, समयमा आउनुपर्छ होइन। यसरी शर्त देखाइएको छ। त्यस्तै अर्कोमा छ उम्सिगुल माउमकत थुसी थ्वे नाम 남기시면 안 됩니다 हैन। हामी पनि बुफेतिर जाँदाखेरि खाना हामीले जति पनि थपेर खान मिल्छ त भित्तामा लेख्या हुन्छ नि हैन, उम्सिगुल माउमकत थुसिमेन थेयो खुरन्दे नामगिसिमेन आन्देयो हैन, यसरी लेखेकै हुन्छ। यसको अर्थ के त भन्दा खानालाई चाहिँ मन लागे जति खाऊ, खाना चाहिँ हुन्छ त्यसो गरे पनि, तर बाँकी चाहिँ नछोड है भनेर त्यो बाँकी नछोड्ने शर्तमा जति पनि हालेर खान मिल्छ भनेर दिएको छ है त। त्यस्तै अर्को छ हाङ्गुको सिल्यगुल नुल्लिल्यमेन हैन, हाङ्गुक छिनगुरुल छाजु मान्ना थोए। कोरियन साथीलाई चाहिँ भेट हैन, किनभने कोरियन भाषाको क्षमतालाई बढाउने हो भने कोरियाको साथीलाई लगातार हैन प्राय बारम्बार भेटिरहु, भेट्न चाहिँ, तर के गर हाङ्गुगरो इयागी हेया हान्दा हैन, तर कोरियन भाषामै कुराकानी गर्नुपर्छ। तिमीले इङ्ग्लिसमा कुराकानी गर्यौ भने चाहिँ तिम्रो भाषा बढ्दैन है, र तिमीले भाषा बढाउने भए यो शर्त अनिवार्य रूपमा लागू गर भन्ने अर्थमा प्रयोग भएको छ है। र अब अर्को हाम्रो 14 नम्बरमा छ, अघि पनि हामीले कुरा गरेका थियौँ थोङ्सा भवमा चाहिँ अत्तनी हैन, अत्तनी आत्तनी हेत्तनी भन्ने हुन्छ। र अब यसमा के के छ प्रयोग गरौँ है त, हेरौँ। भूतकालमा आफूले प्रत्यक्ष रूपमा देखेको वा अनुभव गरेको कुराबाट आएको परिणाम देखाउन प्रयोग गरिन्छ। दनी चाहिँ यो दनी मात्रै भयो भने चाहिँ आफूले देखेको भए भयो, कर्ता आफू हुनु परेन। तर अत्तनी आत्तनी हेत्तनीमा चाहिँ आफूले नै गर्नु पर्यो, कर्ता आफै हुनु पर्यो, अनि मात्रै यो प्रयोग गर्नु पाइयो। यति फरक छ, अघि पनि मैले भनेको थिएँ। अब हेर्नुहोस्, आफैले गरेको काम त्यसपछि आएको परिणाम प्राय नतिजामा नयाँ जानकारी हुन्छ अरे है। अब के छ त उदाहरण हेरौँ। फाचिम इसुम फाचिम अपसुम अत्तनी आत्तनी हेत्तनी हुन्छ। भिएसटी अगानमा आर ओ भए आत्तनी प्रयोग हुन्छ। यो भनेको चाहिँ कस्तो भन्दा खादा भयो नि होइन, खादा ओदा मक्ता भयो होइन। हामीले यो यसलाई भिएसटी बनायौँ। खामा के छ? आ छ, भयो के गर्नु पर्यो? खात्तनी भन्नु पर्यो होइन, खात्तनी, किन आ छ नि त यहाँ होइन। अब ओदा ओ पनि छ नि होइन, यहाँ ओलाई वात्तनी होइन, ओदनी, ओ प्लस आत्तनी होइन, आत्तनी भयो भने के हुने भयो त? वात्तनी होइन, वात्तनी, यसरी भयो। अब यो मक्तामा के छ? अब यहाँ हेर्नुहोस् तल लेखिएको छ भिएसटी अगानमा निड भव हादा छ भने चाहिँ हेत्तनी प्रयोग गर्ने, जति पनि हादा छ होइन, बाँकी सबैमा अत्तनी प्रयोग गर्ने भनेपछि मक्तामा मगत्तनी हुने भयो होइन, मक्ता प्लस अत्तनी मगत्तनी है, मग प्लस अत्तनी के हुने भयो? मगत्तनी हुने भयो है, मगत्तनी हो। यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ है त। ल अब त्यसो भए एक्जाम्पल हेरौँ। ओके, आन्जेलाले भन्छन् छेइ सुन्सी मोक्सोरीगा वे कुरे हो, जेसनजी तपाईँको आवाज किन त्यस्तो भएको भनेर सोद्धाखेरि छेइसुनले भन्छ अझे यागु जाङ्गेछ खुनसोरीरो उङ्वन हेत्तनी मोगी आफुनगत कथायो होइन। हिजो बेसबल स्टेडियममा चाहिँ ठुलो स्वरले चिच्याएँ अनि के भयो? घाँटी दुखे जस्तो भयो। हेत्तनी गरेँ अनि है, अहिलेकोमा अनि थियो, यसमा चाहिँ गरेँ अनि होइन, खाएँ अनि, ए अनि है, कुनै पनि गरिसकेँ अनि चाहिँ यस्तो भयो भन्ने कुरा प्रयोग गर्ने भयो। गाले भन्छ हाङ्गुको सिलगी मानि नुरन्ने हो होइन, तपाईँको चाहिँ कोरियन भाषा चाहिँ एकदम धेरै बढेछ है क्षमता भन्दाखेरि। नाले भन्छ मेल हाङ्गुको दुरामारु फात्तनी हाङ्गुको सिलगी छुवाजियासयो होइन, मैले चाहिँ मेल मेल चाहिँ कोरियन ड्रामा हेर्थेँ अनि के भयो त त्यसको परिणाम चाहिँ कोरियन भाषा राम्रो भयो भनेर प्रयोग गरिएको छ। त्यस्तै नाजे कफिरुल मानी मास्यत्तनी छामी आनन्दा, दिनमा चाहिँ धेरै कफी पिएँ अनि त्यसको असरले चाहिँ के भयो? निन्द्रा आएन होइन। इन्थनेसुरो ओसुल छुमुन हेत्तनी हारु माने थोचा हेत्ता होइन, इन्टरनेटबाट लुगा अर्डर गरेँ अनि के भयो? नतिजा स्वरूप चाहिँ एकै दिनमा आइपुग्यो है। अब यो कम्पेयर है, अघि पनि गरिरहेको छ, पटक पटक गर्नै पर्छ किनभने तपाईँहरूले झुक्किनुहुन्छ भन्ने चिन्ता छ मलाई है। ग्रामर कम्पेयर गर्दाखेरि आत अत्तनी होइन, मेरो अनुभव प्लस अनएक्सपेक्टेड रिजल्ट, आशा अस सामान्य कारण, निक्का कारण प्लस आदेश सुझाव, दनी भने पहिला यस्तो थियो अहिले फरक होइन, यति चाहिँ छुट्याउनु पर्यो है। यसमा मेरो अनुभवै हुनु पर्यो, दनीमा चाहिँ पहिलाभन्दा अहिले केही कुरा फरक भएको छ है भन्ने कुरा देखाउनलाई यति फरक चाहिँ तपाईँले बुझ्नुभयो भने हुन्छ। र आत अत्तनीमा आफै स्वयं कर्ता हुनुपर्छ भने दनीमा चाहिँ आफूले देखियो मात्रै भने पनि हुन्छ, कर्ता अरू भए पनि हुन्छ, देखेको चाहिँ हुनु पर्यो है भन्ने अर्थ यसरी प्रयोग गर्न सकिन्छ।
अब हाम्रो 15 नम्बरमा छ नुन्दामेन्सयो है। यो पनि थोङ्सा र ह्याङसा दुईटैमा प्रयोग हुने भयो। भन्दै हो, भनेर सुनेको थिएँ हो, रे हो, जे भनेर पनि भन्न सकिन्छ। प्रयोग कसरी हुन्छ भन्दा अरू कसैबाट सुनेको कुरा साँचो हो कि होइन भनेर पुष्टि गर्न सोद्धा प्रयोग गरिन्छ। कसैबाट सुन्यो हो कि होइन त भनेर त्यसलाई पुष्टि गर्नुपर्ने कन्डिसन आयो भने यसलाई हामीले प्रयोग गर्छौँ। जस्तै थोङ्सा भवमा फाचिम छ नुन्दामेन्सयो, फाचिम छैन न्युन्दामेन्सयो प्रयोग हुन्छ। र ह्याङयोङसामा चाहिँ फाचिम इसुम फाचिम अप्सुम दामेन्सयो प्रयोग हुन्छ। अनि म्याङसामा चाहिँ फाचिम इसुम फाचिम इसुम राम्यन्स फाचिम अप्सुम इराम्यन्स यो प्रयोग हुने भयो है। र अब एक्जाम्पल हेरौँ र यसलाई हामी प्रश्न गरौँ। आन्जेलाले भन्छन् इरिङसी इसा हेत्तामेन्सयो एसयुएनएसए ओल्लिन साजिनु फासायो। इरिङजी तपाईँ बसाइँ सरेर जानुभएको भनेर सुनेको थिएँ हो, बसाइँ सरेर जानुभयो रे हो, जे भने पनि मिल्छ है। उसले चाहिँ देखेछ कतै एसएनएसमा फोटो होइन, आज चाहिँ बसाइँ सरियो भनेर त्यसले हालिन होला इरिङले, उसले देखि अनि रे हो भनेर भन्यो। एसएनएसए ओल्लिन साजिनु फासायो, एसएनएसमा अपलोड गरेको फोटो देखेँ भन्दाखेरि इरिङले भन्छ ने चिक्चाङ तेमुने खुरक्के थेसयो हो, कार्यस्थलको कारणले त्यस्तो भयो भनेर उत्तर दियो है। अब अर्को छ गाले भन्छ वेन सिघा इबने थोपिक सागुप सियमे हाप्के खेत्ता मेन्सयो। वेन चाहिँ टपिक 4 पास गर्नुभयो भनेको हो भन्दा ने छङमा ल्याल्छिमे खङबुहेको दुन्यो हो नि, धेरै मिहिनेत गर्नुभएको थियो नि त भनेर भन्दैछ। जस्तो वेन सी चाहिँ यो पटकको टपिकको 4 लेभलको परीक्षा चाहिँ पास गर्नुभयो रे हो, त्यसो भन्नुभएको हो भन्दा ने हो छङमा ल्याल्छिमे खङबुहेको दुन्यो हो, धेरै मिहिनेत गर्नुभएको थियो नि त होइन। यो हुवेन भन्ने अर्कै मान्छे रहेछ, उहाँले चाहिँ धेरै मिहिनेत गर्नुभएको थियो नि त भनेर अर्कोले देखेको कुरा भन्दैछ है त। ल अब अर्को नम्बरमा जाउँ। उरी आफातु आफे खुन माथुगा सेङ्गिन दामेन्सयो। हाम्रो अपार्टमेन्ट अगाडि चाहिँ ठुलो माट बन्दैछ भनेर सुनेको थिएँ हो भन्दाखेरि यो प्रयोग गर्न सकिने भयो। त्यस्तै थोङसेङ्गी खिगा अमसङ खुदा मेन्सयो, भाइ बहिनीको चाहिँ धेरै होइन, उचाइ चाहिँ धेरै अग्लो छ भनेर सुनेको थिएँ हो रे हो भन्दैछ। त्यस्तै म्याङसामा चाहिँ कसरी त भन्दा खु सारामी उइसा रामेन छ यो, त्यो व्यक्ति डाक्टर हुनुहुन्छ रे हो भनेर यसरी चाहिँ प्रयोग गरिएको छ। र अब हामी 16 नम्बरसम्म जान्छौँ। ल 16 नम्बरमा छ थोङ्सामा उल्क्यम प्लस थोङ्सामा उल्क्यम, यो पनि प्लस त्यो पनि भनेर त्यही मौकामा भन्ने अर्थमा प्रयोग हुन्छ। प्रयोग कसरी गर्ने, कहिले हुन्छ त भन्दा एउटै काम गर्दा दुई वा दुईभन्दा बढी उद्देश्य हुँदा प्रयोग हुन्छ। जस्तै फाचिम छ उल्क्यम, फाचिम छैन रिउल्क्यम प्रयोग हुन्छ। उदाहरणको रूपमा चाहिँ है, एउटै काममा जाँदा अर्को पनि गरियो भन्ने अर्थमा है, एउटै काम गर्दा गर्दै दुई वा त्योभन्दा बढी उद्देश्य हुँदा होइन। जस्तै सामान किन्न गएको बेलामा अर्थ औषधि पनि लिएर आउने, यस्तो किसिमको। अब छङ आराले भन्छ इरिङसी मल खम्से गएको इच्छा हो, इरिङजी चाहिँ के खोजिरहनु भएको हो भनेर सोद्धा इरिङले भन्छ छिङ्गु खेरोन सिगेदो छामसक हालक्यम फुमोनिमदो फुएलक्यम खोयाङे थान्य ओर्यगो फियङ्गी फ्योरुल फोगो इच्छा। अब यहाँ के भयो भन्दा साथीको बिहेमा जाने भएछ, त्यो जाने मौकामा चाहिँ उसले के गर्ने भयो, बुवा आमालाई पनि भेट्ने भनेर भनेछ। त्यही मौकामा होइन, एउटा काममा जाँदा अर्को पनि हुने प्लस है, बोनसको रूपमा अर्को काम पनि हुने कुरालाई चाहिँ देखाउन हामीले उल्क्यम होइन प्रयोग गर्ने भइयो। खोयाङे थान्य ओर्यगो फियङ्गी फ्योरुल फोगो इच्छा होइन, एउटा मौकामा अर्को पनि काम गर्न मिल्ने भएको भएर चाहिँ गाउँ गएर आउनलाई यसले चाहिँ टिकट, प्लेनको टिकट चाहिँ हेर्दै रहेछ है इन्टरनेटमा। ल अब अर्को आन्जेला सिनुन सिगानी नामेन फोतुङ मोहे हो। आन्जेलाजी चाहिँ समय भयो भने प्रायः के गर्नुहुन्छ भन्दाखेरि छनुन उन्दोङदो हालक्यम सुथुरेसुदो फुलक्यम छाजङ्ग थानुन गसुल छुवायो होइन। यो साइकल चढ्दाखेरि चाहिँ यो उन्दोङ त हुने भयो, त्यही मौकामा के हुने भयो, स्ट्रेस पनि चाहिँ फुक्ने भयो होइन, स्ट्रेस रिलिफ हुने भयो, दुईवटा काम हुने भयो। यस्तो कन्डिसनमा हालक्यम प्रयोग गरिएको छ होइन, रिउलक्यम। ल त्यस्तै अर्कोमा छ छिङ्गुदुलगा मासिन्न नुमसिक्दो मगुलक्यम इयागिदो नानुलक्यम माचिबे खागिरो यसै होइन। साथीहरूसँग मिठो कुरा खाने मात्रै नभएर होइन, त्यो मौकामा चाहिँ के गर्ने पनि भयो भन्दा यसले चाहिँ इयागी पनि नानुलक्यम होइन, दुईवटा काम हुने भयो नि त, मिठो पनि खायो प्लस कुराकानी पनि बाँड्यो नि त। यो गर्नको लागि चाहिँ माचिबे खागिरो यसै मिठो खानेकुरा भएको सिक्ताङमा चाहिँ जाने विचार गर्यो है। र त्यस्तै अर्कोमा छ छुमारेनुन ओत्तो सालक्यम छिङ्गुदो मान्नालक्यम हेस फेक्वा जमे खालिएको हे हान्दा हैन। यो हप्ताको अन्त्यमा चाहिँ कपडा हैन, ओत्तो सालक्यम अनि अर्को के पनि हुने भयो, छिङ्गुदो मान्नालक्यम, कपडा पनि किन्न पाइयो, अब मार्टमा के अरे फेक्वाजम गएको बेला साथी पनि भेट्न पाइयो हैन, एउटा मौकामा दुईटा काम गरियो नि त। त्यस्तो अवस्थामा चाहिँ हामीले यो क्यमलाई प्रयोग गर्न सकिन्छ है त। ल आज हामीले 16 सम्मको गऱ्यौँ है र नेक्स्ट पार्टमा हामी 17 देखि 32 सम्मको गर्नेछौँ। सबैजनालाई यदि हाम्रो भिडियोले सहयोग पुगेको छ जस्तो लाग्छ भने कृपया लाइक गर्न नभुल्नुहोला र अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि अन गर्नुहोला। हामी चाहिँ लगातार रूपमा यो किसिमको कोरियन भाषा, कोरियन जीवन शैलीमा आवश्यक पर्ने विभिन्न किसिमका सूचनाहरू लिएर आउने बाचा गर्दछौँ र तपाईँ हामीसँग साजनफ्यङ्काको तयारी क्लास लिन चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।